राख्दछु प्रभु। धन्यवाद चढाउँदै सम्पूर्ण बिन्ती पुकार माग्दछु त्रिएक येशू ख्रीष्टको उच्च पवित्र नाम। आमेन, आमेन।
आमेन, आमेन, आमेन।
आमेन।
हुन्छ, हाम्रो दाजुलाई धन्यवाद, वचनको लागि प्रार्थना गरिदिनु भएको छ र यस गरी हामी देवी दादालाई वचनको लागि दिन्छौँ। उहाँको वचन ल्याउनु भएको र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हालेलुया।
जय मसीह।
जय मसीह डेभिड दाजु, जय मसीह।
जय मसीह देवी दाजु।
जय मसीह। हुन्छ, यो ताली चाहिँ परमेश्वरलाई भएको होस्। अनि यहाँ उपस्थित सबैजनालाई जय मसीह अनि न्यानो अभिवादन। विशेष गरेर प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आज मलाई फेरि यसरी प्रभुले यो एउटा अवसर दिनुभयो तपाईँहरूको बिचमा छोटो वचन लिएर आउने। अनि म आज साँच्ची नै हाम्रो पास्टर प्रचण्ड थापाज्यूलाई धेरै मिस गरिराखेको छु, किनभने हरेक हप्ता उहाँले चाहिँ हामीलाई एकदमै असल वचनबाट हुर्काउँदै आउनुभएको तकरिबन 2 वर्ष नै भइसक्यो। हरेक सोमबारको दिन उहाँले चाहिँ हामीलाई शक्तिशाली वचनबाट हुर्काउँदै आउनुभएको थियो, तर आज उहाँको प्रोग्रामले गर्दाखेरि उहाँ आउनु सक्नु भएको छैन। अनि उहाँलाई म धेरै मिस गरिरहेको छु हाम्रो पास्टरज्यूलाई। अनि फेरि पनि उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ, उहाँको जुन सेवकाईको निम्ति, सबै कुरोको निम्ति। अनि मलाई आज यो समय दिनुहुने सम्पूर्ण हाम्रो यी ग्रुपको भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई चाहिँ मेरो हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु। अनि साँच्ची नै आजको वचनको भागमा म सरासरी नै जाने कोसिस गर्नेछु। मसँग एकदमै छोटो वचन छ, म त्यति लामो वचन मैले ल्याएको छुइनँ आज। अनि रुख र त्यसको फल, आजको वचनको शीर्षक चाहिँ रुख र अनि त्यसको फल है। रुख र त्यसको फल है, यसको शीर्षक चाहिँ। तपाईँ हाम्रो जीवनमा परमेश्वरले कस्तो फल चाहनु भएको छ तपाईँ र मेरो जीवनबाट है। परमेश्वरले तपाईँ र मलाई एउटा सानो बिरुवादेखि हुर्काउँदै हुर्काउँदै ल्याउनु भयो अनि आज एउटा रुखको रूपमा खडा गरिसक्नु भएको छ। अनि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले कस्तो फल फलाउनु चाहनु भएको छ है, यसको बारेमा हामी आज छोटो केही कुरा हामी सिक्नेछौँ। हामी बाइबलको पदबाट हेर्नेछौँ, लुका 6 अध्यायको 43, 44 र 45 पदलाई है। यहाँ यस्तो लेखिएको छ, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँदछ। र 44मा हरेक रुख र त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाका झ्याङबाट कसैले अन्जिर बटुल्दैन, न त कोथराबाट अङ्गुर बटुल्दछ। र 45मा असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही नै निस्कन्छ। आमेन। हुन्छ, आउनुहोस् हामी यो वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामी जुन वचन हामी सुन्न गइरहेका छौँ अनि हामी जुन वचन हामी बोल्न गइरहेका छौँ त्यो वचनद्वारा तपाईँले प्रस्ट्याउनु भएको होस्। म बोल्ने छुइनँ प्रभु, तपाईँले बोल्नु भएको होस्। आजको यो लुका 6 अध्यायको 43, 44 र 45 पदले हाम्रो जीवनमा के भन्नु खोज्नु भएको छ तपाईँ प्रभुबाट, त्यो कुराहरू हामीले बुझ्न सकेका हौँ। धन्यवाद छ। तपाईँको चरणमा हामी राख्दछौँ अनि माग्छौँ आशिष अति नै प्यारो प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाउँमा, आमेन, आमेन। यो वचनबाट हामी चाहिँ आज यहाँ सरसर्ती हेर्दाखेरि यहाँ के भनिरहेछ भने परमेश्वरको योजना है अनि तपाईँ र मेरो जीवनमा कस्तो छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। कुनै असल रुखले चाहिँ खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउन सक्दछ है। यदि तपाईँ र मेरो जीवनमा अनि तपाईँ र मेरो कामहरू है, तपाईँ र मेरो लगावहरू अनि तपाईँ र मेरो विचारहरू अनि सोचहरू अनि हाम्रो कार्यहरू चाहिँ खराब छ भनेदेखि तपाईँ र म कहिले पनि असल काम गर्न सक्दैनौँ है। अनि तपाईँ र मेरो जीवनबाट चाहिँ कहिले पनि परमेश्वरको महिमामय काम हुनै सक्दैन, किनभने खराब कुराले खराब नै ल्याउँदछ है। तर चाहिँ हाम्रो जीवनमा हाम्रो सोचहरू, हाम्रो जुन विचारहरू, हाम्रो जुन कार्यहरू, हाम्रो मनस्थितिहरू, हरेक कुरा चाहिँ खराब छ भनेदेखि तपाईँ र मैले चाहिँ कहिले पनि असल कुरा गर्न सक्दैनौँ, असल कामहरू हामीले गर्न सक्दैनौँ है। न त खराब रूपले असल फल फलाउँदछ भनेर। अनि कुनै पनि खराब रूपले चाहिँ असल फल फलाउनै सक्दैन। कुनै पनि एउटा मेरो शरीरमा चाहिँ इक्जाम्पल मेरो कुनै पनि अङ्गमा चाहिँ एउटा अङ्ग चाहिँ काम नलाग्ने भएको छ भनेदेखि त्यो एउटा इक्जाम्पल मेरो कुनै पनि एउटा दाहिने अथवा देब्रे हात चाहिँ काम नलाग्ने भएको छ भनेदेखि त्यो हातले चाहिँ कहिले पनि असल तरिकाले काम गर्न सक्दैन। त्यस्तै तपाईँ र मेरो जीवनलाई चाहिँ परमेश्वरले एउटा असल रुखको रूपमा अनि त्यसको फलको रूपमा चाहिँ चिन्नुहुन्छ है। अनि जुन कुरा तपाईँ र मैले गरिरहेका हुन्छौँ त्यो कुराबाट मात्र हामी चिनिन्छौँ है। अनि राम्रो कुरोले जहिले पनि राम्रै कुरो दिन्छ अनि नराम्रो कुरोले जहिले पनि नराम्रो नै दिन्छ भन्ने कुरा चाहिँ यहाँ वचनबाट हामी बुझ्दछौँ। हरेक रुख त्यसको फलबाट चिनिन्छ है। हरेक रुख चाहिँ त्यसको फलबाट चिनिन्छ। इक्जाम्पल तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गरेको कामहरू, तपाईँ र मेरो चाहिँ दिनचर्याहरू अनि तपाईँ र मेरो जुन हिँडाइ बोलाइ सोचाइहरूबाट चाहिँ हाम्रो जुन कामहरू चाहिँ हामीले चिन्दछौँ है। हामीबाट चाहिँ के हुनुपर्दछ अनि म चाहिँ कस्तो छु भनेर चाहिँ मेरो आचरणबाट चाहिँ हामी चाहिँ चिन्ने गर्दछौँ है। अनि हरेक रुखको चाहिँ फलैबाट चाहिँ चिनिन्छ भनेर चाहिँ यहाँ भनेको छ है। हरेक रुखलाई चाहिँ फलबाट चिनिन्छ। असल रुखले असल फल फलाउँछ अनि असल काम गर्दछ। जस्तै तपाईँ र म एउटा असल परमेश्वरको दास हुँ अनि दास हौँ अनि हामीले चाहिँ परमेश्वरको निम्ति असल कामहरू गर्दछौँ भने चाहिँ तपाईँ र मैले चाहिँ एउटा असल फल फलाएका हुन्छौँ है। तर तपाईँ र ममा चाहिँ एउटा परमेश्वरप्रतिको प्रेम छैन, तपाईँ र ममा चाहिँ एउटा शुद्धता छैन अनि तपाईँ र ममा चाहिँ एउटा चाहिँ निष्ठता छैन भनेदेखि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ है। अनि हाम्रो जीवनबाट हामीले परमेश्वरले चाहेको जस्तो कुराहरू हामी गर्न सक्दैनौँ। अनि यहाँ भनिएको छ किनभने काँडाको झ्याकबाट अन्जिर बटुल्दैन है, न त पथराबाट अङ्गुर बटुल्दैन। कुनै पनि खराब कुराहरूबाट चाहिँ असल कुराको आशा हामीले गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ पाउँदछौँ। यदि तपाईँ र मेरो जीवन चाहिँ काँडाको झ्याङ जस्तो छ अनि चाहिँ भनौँ काँडाको पथराहरू जस्तो छ भने चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ कहिले पनि परमेश्वरको महिमा हुने कामहरू हामी गर्न सक्दैनौँ। यदि हामी परमेश्वरको महिमामय काम गर्नुको निम्ति चाहिँ साँच्चै नै हाम्रो हृदयहरू चाहिँ शुद्ध र पवित्र हुनुपर्दछ अनि हरेक हाम्रो खराब इच्छा र आकाङ्क्षाहरू चाहिँ हामीले त्याग्नु सक्नुपर्दछ है। जब हामी आफ्नो खराब इच्छा र आकाङ्क्षाहरू हामी त्याग्न सक्दैनौँ अनि हिजोकै त्यो संसारिक ढाँचाबाट हामी अगाडि बढ्न चाहन्छौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा कहिले पनि असल कामहरू चाहिँ पाउनुहुन्न है। अनि हामीले चाहिँ हाम्रो जीवनबाट असल कुराहरू हामी गर्न सक्दैनौँ है। अनि असल मानिसले आफ्नो हृदयबाट असल भण्डारबाट असलै थोक निकाल्दछ भनेर भनेको छ। जो व्यक्ति चाहिँ परमेश्वरको असल छोराछोरी छ अनि ऊ चाहिँ एउटा असल मानिस भएर जिउन चाहन्छ भने चाहिँ जहिले पनि उसको ओठपात्रबाट चाहिँ असलै कुराहरू निस्कन्छ। अनि उसले जहिले पनि ज्ञान बुद्धि विवेकको कुराहरू अनि प्रेमको कुराहरू अनि चाहिँ सहायताको कुराहरू अनि निस्कन्छ। तर चाहिँ जो व्यक्ति चाहिँ एउटा दुष्ट विचारको छ अनि नराम्रो सोच र नराम्रो भावना भएको व्यक्ति छ भने चाहिँ उसको मुखबाट चाहिँ त्यो दुष्ट थोक मात्र निस्कन्छ भनेर यहाँ भनेको छ है। किनभने उसले जानेको नै त्यही हुन्छ कि उसलाई उसको कामहरू उसको व्यवहारहरूले चाहिँ उसलाई त्यस्ता कुराहरूबाट चाहिँ अगाडि बढाइरहेको हुन्छ। किनभने उसले असल के हो त्यो चिजहरू भुलिसकेको हुन्छ है। किनभने जुन कुराले चाहिँ मानिसको हृदयमा भरिएको हुन्छ त्यो कुरा मात्र मुखबाट उसको मुखबाट निस्कन्छ भनेर यहाँ प्रश्नमै भनेको छ। यदि तपाईँ र मेरो हृदयमा चाहिँ खराब कुराहरू मात्र भरिएको छ अनि हाम्रो इच्छाहरू, हाम्रो योजनाहरू अनि हाम्रो आचरणहरू, हाम्रो व्यवहारहरू चाहिँ खराबै खराब छ भनेदेखि कहिले पनि तपाईँ र मेरो जीवनबाट असल कुराहरू हुन सक्दैन है। अनि त्यो असल कुरा हुनको निम्ति, असल चिज पाउनको निम्ति चाहिँ जहिले पनि हामी एउटा शुद्ध पवित्र जीवन जिउन सक्नुपर्दछ। अनि हामीले धेरै कुराहरू त्याग्नु पर्दछ हामी एउटा असल इसाई बन्नको निम्ति चाहिँ, असल परमेश्वरको दास छोराछोरी बन्नको निम्ति चाहिँ हामीले धेरै कुराहरू त्याग्नु पर्दछ है।
जुन कुराहरू हामीले त्याग्न सकेनौँ भनेदेखि चाहिँ कहिले पनि हामी परमेश्वरको नजरमा असल हुन सक्दैनौँ अनि कहिले पनि हामी आफ्नो गन्तव्यलाई पुरा गर्न सक्दैनौँ। हाम्रो गन्तव्य भनेको, हाम्रो मार्गदर्शन भनेको चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने हाम्रो मार्गदर्शन हो। तर हामी आफूले आफूलाई सच्याउन सकेनौँ अनि हाम्रो भण्डारहरूमा चाहिँ शुद्धता ल्याउन सकेनौँ, हाम्रो हृदयहरूलाई हामीले छान्न सकेनौँ अनि त्यसलाई चाहिँ फिल्टराइजर हामीले गर्न सकेनौँ, आफूले आफूलाई परिवर्तन गर्न सकेनौँ भनेदेखि चाहिँ तपाईँ र मैले त्यो स्वर्गको राज्यमा जुन प्रवेश गर्ने तपाईँ र मेरो जुन एउटा दौड छ, त्यो दौड हामी पक्कै पनि हार्नेछौँ है। अनि जुन कुराको निम्ति चाहिँ तपाईँ र म एउटा शुद्धतामा जिउनु पर्ने कुराहरू हामी यहाँ पाउँदछौँ। त्यस्तै मत्ती 12:23 र 24 पनि हामी हेर्नेछौँ। यहाँ के भन्दैछ है, मत्ती 12:23 र 24, 23 र 33 र 34 पदलाई पनि हामी थोरै हेर्नेछौँ है त। यहाँ के भन्दैछ त है, यहाँ यसरी भनिएको छ कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। र ए सर्पका बच्चा हो, तिमीहरू आफै आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। आमेन। यहाँ पनि त्यही नै भनिरहेछ कि रुखलाई चाहिँ असल बनाउनु पर्ने कुराहरू, रुख चाहिँ तपाईँ र मेरो शरीर हो है, तपाईँ र मेरो आत्मा हो। जुन हाम्रो शरीर र आत्मालाई चाहिँ हामीले असल बनाउन पर्दछ, हाम्रो जीवनबाट असल काम हुनुपर्छ भनेदेखि चाहिँ यदि हामी परमेश्वरमा रहेर जिउन चाहन्छौँ भनेदेखि अनि परमेश्वरमा हामी चाहिँ आफ्नो जीवनलाई चाहिँ परिवर्तनशील जीवन परमेश्वरमा हामी जिउन चाहन्छौँ भनेदेखि चाहिँ जहिले पनि हामीलाई चाहिँ असल कुराको खोजी गर्नुपर्दछ अनि असलै कुरा मात्र हामीले चाहिँ हाम्रो हृदयमा अनि हाम्रो आत्माहरूमा भर्नु सक्नुपर्दछ है। नत्र भनेदेखि चाहिँ कहिले पनि तपाईँ र मेरो जीवनमा परमेश्वरको असल कुराहरू हामीले देख्न पाउने छैनौँ है। अनि हाम्रो जुन रूप रङ्गबाट अनि हाम्रो कार्यहरूबाट, हाम्रो मनस्थितिहरूबाट चाहिँ हाम्रो फलहरू चिनिन्छ भनेर चाहिँ यहाँ भनिएको छ। तपाईँ र मेरो जीवनमा म कस्तो छु भनेर चाहिँ मेरो आचरणबाट तपाईँहरूले चिन्नुहुन्छ है। डेभिड मगर कस्तो छ त भन्दाखेरि मेरो चाहिँ शरीरबाट होइन, मेरो आचरणबाट तपाईँहरूले चिन्नुहुन्छ, मेरो बोलाइहरूमाबाट, मेरो व्यवहारबाट, मेरो सोचबाट अनि मेरो व्यक्तिगत जीवनबाट चाहिँ तपाईँहरूले मलाई चिन्नु सक्नुहुन्छ। त्यसरी नै हाम्रो फल पनि हाम्रो जीवनबाट नै फल्ने गर्दछ। जुन कुरा चाहिँ हामीले असल कुराहरू सिक्दछौँ अनि सिकाउँदछौँ भने चाहिँ हाम्रो जीवनबाट असलै फलहरू चाहिँ फल्दछ है। अनि यदि हामीले हाम्रो जीवनमा असल कुराहरू गर्न सकेनौँ भने चाहिँ यहाँ सर्पको बच्चा जस्तै, जुन सर्पको बच्चाको उदाहरण यहाँ दिएको छ, सर्पको बच्चा चाहिँ एकदमै विषालु हुन्छ। उसले चाहिँ जहिले पनि नष्ट गर्ने काम मात्र गर्दछ। उसले आजसम्मको इतिहासमा सायद शताब्दीौँ वर्ष अगाडिदेखिको अहिलेसम्मको इतिहासमा सर्पले राम्रो काम गरेको कहीँ पनि तपाईँहरूले कुनै पनि इतिहासमा पाउनु भएको छैन होला, कुनै पनि लेखहरूमा पाउनु भएको छैन होला है। सर्पलाई चाहिँ हाम्रो सोचमा अनि हाम्रो विचारमा अनि हाम्रो समाजमा चाहिँ एउटा नराम्रो धूर्तको रूपमा लिइन्छ। उसको डसाइबाट चाहिँ मानिसहरू बाँच्न सक्दैन, उसको बिखबाट चाहिँ मानिसहरू बाँच्न सक्दैन। त्यो बिखलाई काट्ने कुनै पनि शक्तिहरू चाहिँ मानिसको जीवनमा छैन है। त्यस्तै भएर चाहिँ त्यसै कारणले गर्दाखेरि ए सर्पको बच्चा हो भनेर चाहिँ यहाँ सम्बोधन गरेका छन् है। उहाँको चाहिँ मत्तीको पुस्तकबाट चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको चेलाहरूलाई चाहिँ भन्नुभएको वास्तवमा है। अनि हामी पनि आजको दिनहरूमा उहाँका चेलाहरू हौँ अनि यो कुरो चाहिँ हामीसँग परमेश्वर बोल्दै हुनुहुन्छ। अनि हाम्रो मुखमा, हाम्रो हृदयमा जुन कुराहरू छ त्यही कुराबाट मात्र हाम्रो जीवनबाट चाहिँ हाम्रो हृदयबाट निस्कन्छ भनेर चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूलाई बताउँदै हुनुहुन्छ। र वास्तवमा तपाईँ र मेरो जीवनको निम्ति हो यो चाहिँ है। अनि हामी चाहिँ असल फल फलाउन सकेनौँ भनेदेखि है, हामी प्रभुमा रहेर जिउन सकेनौँ भनेदेखि, प्रभुको योजनाभित्र हामी रहन सकेनौँ र हामीलाई आफूले आफूलाई शुद्धतामा हामी लिएर जान सकेनौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा कस्तो किसिमको सङ्कट पनि आउँदो रहेछ। एकचोटि हामी योनाको पुस्तकबाट पनि केही कुरा हामी हेर्नेछौँ। योना 1:17 हामी हेर्नेछौँ है। त्यहाँ के हुँदो रहेछ त? यदि तपाईँ र म दुष्ट विचार मात्रै लिइराख्यौँ भने, आफूले आफूलाई हामी सही मार्गमा डोर्याउन सकेनौँ भनेदेखि, परमेश्वरले चाहेको जस्तो जीवन जिउन सकेनौँ भनेदेखि, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति हामीले परमेश्वरलाई भुल्यौँ भनेदेखि चाहिँ अनि परमेश्वरले हामीलाई उहाँले प्रेम मात्र होइन अर्को के पनि दिनुहुँदो रहेछ भन्ने कुराहरू यहाँ हामी योनाको पुस्तकबाट हामी हेर्नेछौँ है त। 1:17 हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा लुकाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आमेन। हेर्नुहोस् कति डरलाग्दो कुरो छ। यदि तपाईँ र मैले चाहिँ परमेश्वरको चाहिँ जुन योजनालाई इन्कार गऱ्यौँ भने, अनि परमेश्वरले चाहेको जस्तो जीवन जिउन सकेनौँ भने, अनि परमेश्वरले चाहेको जस्तो असल फल फलाउने छोराछोरी हामी बन्न सकेनौँ भनेदेखि है, तपाईँ र मेरो जीवनमा पनि योनाको जस्तो जीवन नआउला भन्न सकिँदैन है, सकिँदैन। किनभने योनाले परमेश्वरको जुन योजनालाई इन्कार गर्दाखेरि उहाँलाई चाहिँ एकतिर पूर्वतिर जा भन्दाखेरि पश्चिमतिर लागेको कुराहरू हामी पाउँदछौँ, जुन निनवेको सहरतिर लागेको कुराहरू, अनि ती कुराहरू त्यो कारणले गर्दाखेरि परमेश्वरको जुन इच्छालाई, जुन योजनालाई उहाँले लत्याएको कारणले गर्दाखेरि चाहिँ योनालाई चाहिँ परमेश्वरले चाहिँ 3 दिन 3 रातसम्म चाहिँ ठुलो माछाको पेटभित्र राख्नुभएको थियो। अनि जब योनाले चाहिँ पश्चाताप गरेर चाहिँ त्यो माछाको पेटभित्रबाट प्रभुको चाहिँ प्रार्थना गरे प्रभुमा, अनि फेरि परमेश्वरले उहाँलाई त्यो माछाको पेटबाट बाहिर निकाल्नु भएको कुराहरू हामी पाउँदछौँ है। अनि यदि हामी पनि त्यस्तै परमेश्वरको इच्छा विपरीतको बाटोहरू हामी हिँडिराखेका छौँ भनेदेखि है, हामी परमेश्वरको इच्छालाई चाहिँ नागेर हामी हिँडिरहेका छौँ भनेदेखि, हामीमा अझै पनि म भन्ने शब्द जीवितै छ भनेदेखि, हामी र तपाईँ भन्ने शब्दलाई छोडेर हामी म भन्ने शब्दमा नै हामी निरन्तरता अगाडि बढिरहेका छौँ भनेदेखि सायदै योनाको जस्तो जीवन नआउला भन्न हामी तपाईँ र मेरो जीवनमा पनि नआउला भन्न सकिन्न है। तर परमेश्वरमा हामी दृढताका साथ हामी जिरहनु चाहिँ तपाईँ र मेरो निम्ति एउटा असल कुरो भन्ने आजको वचनबाट हामी सुन्दछौँ। र म अन्त्यतिर आइसकेको छु। भजन सङ्ग्रह 1:1-5 अब यदि हामी परमेश्वरमा साँच्ची नै रहेर उहाँको इच्छा र योजनामा रहेर हामी जीवन जियौँ भनेदेखि चाहिँ हामीले कस्तो खालको जीवन पाउने रहेछौँ त है। हामी एउटा असल रुख र असल रुख भएर चाहिँ असल फल फलाउन सक्यौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मलाई कस्तो जीवन दिनुहुँदो रहेछ, अनि परमेश्वरले तपाईँ र मलाई कस्तो सूचीमा राख्नु हुँदो रहेछ भन्ने कुराहरू फेरि हामी यहाँ भजन सङ्ग्रह 1:1-5 हामी छोटो वचनबाट हेर्नेछौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्घातमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। जो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसको त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन, किनभने परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। आमेन। यहाँ एकदमै स्पष्ट तरिकाले चाहिँ परमेश्वरले भजन सङ्ग्रह को पुस्तकबाट पनि हामीसँग चाहिँ परमेश्वर बोल्दै हुनुहुन्छ कि धन्य हो त्यो मानिस अथवा धन्य हो त्यो छोराछोरी जसले चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैनन्। एउटा असल फल फलाउने व्यक्ति अनि असल सोच र असल भावना अनि परमेश्वरको राज्य वृद्धि गर्ने जुन योजना बोकेर हिँड्ने व्यक्तिहरू, सेवकाई गर्ने व्यक्तिहरूले चाहिँ कहिले पनि दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन है, र हिँड्दैनन्। ऊ चाहिँ जहिले पनि असलै बाटोमा मात्र हिँड्ने गर्दछन् र अनि असलै कुराहरू मात्र उसले प्रचार र प्रचार गर्ने गर्दछ है।
अनि जो पापीहरूको मार्गमा खडा हुँदैनन् अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैनन् भनेर यहाँ भनेको छ है। त्यस्तै नै तपाईँ र म परमेश्वरको दास अनि परमेश्वरले चिनिएको व्यक्ति अनि परमेश्वरबाट चुनिएको व्यक्तिहरू चाहिँ कहिले पनि दुष्टहरूको मार्गमा सल्लाहमा हिँड्नु हुँदैन अनि पापीहरूको मार्गमा खडा हुनु हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा चाहिँ हामी बस्नु हुँदैन भन्ने कुराहरू यहाँ पाउँदछौँ। किनभने हामी यदि त्यस्तो खालको सङ्गतमा हामी हिँड्दैछौँ भने पनि हामीलाई त्यो सङ्गतले नै फेरि नराम्रो बाटोमा हामीलाई लैजाने गर्दछ है। अनि सङ्गत गुणको फल भनेर चाहिँ पहिलाको बुढा बुढीहरूले चाहिँ उखान गर्ने गर्दथे। त्यस्तै नै यदि म असल व्यक्ति बन्नु पर्दछ भने मैले एउटा असल सङ्गतको चाहिँ चाह राख्नु पर्दछ अनि असल सङ्गतलाई मैले खोजी गर्नुपर्दछ। त्यसरी नै परमेश्वरले यहाँ ती कुराहरू सिकाउँदै हुनुहुन्छ। यदि हामी कतै गलत बाटोमा रुमालिरहेका छौँ भनेदेखि, आफ्नो इच्छा र आकाङ्क्षामा हामी परमेश्वरलाई भुलिरहेका छौँ भनेदेखि, अनि परमेश्वरले चाहेको कुराहरू हामीले चाहिँ हाम्रो जीवनबाट दिन सकिरहेका छैनौँ भनेदेखि चाहिँ आजैबाट हामी सतर्क रहनुपर्ने कुराहरू यहाँ पाउँदछौँ है। परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। अनि जो व्यक्ति चाहिँ एउटा परमेश्वरलाई मेरो मुक्तिदाता हो अनि परमेश्वर मेरो एउटा चाहिँ जीवनदाता हो अनि उहाँबाट नै मैले जीवन पाएको छु, उहाँ नै मेरो सबै कुरो हो भनेर चाहिँ मनन गर्दछ भने चाहिँ त्यो व्यक्ति चाहिँ परमेश्वरको निम्ति एउटा असल व्यक्ति हुनेछ है। अनि त्यो कुराहरू हामी पाउँदछौँ। अनि जो व्यक्तिले चाहिँ परमेश्वरको डर भयमा रहेर अनि परमेश्वरले दिनुभएको मार्गदर्शनलाई आफ्नो हृदयगत गरेर चाहिँ अगाडि बढ्दछ भने चाहिँ त्यो चाहिँ एउटा खोलाको किनारमा रोपेको बिरुवा जस्तै कलकलाउँदो है, एकदमै कलकलाउँदो बिरुवा जस्तै हुनेछ भनेर त्यहाँ भनेको छ है, बोट जस्तै हुनेछ। किनभने बोट बिरुवा चाहिँ फल फलाउनुको निम्ति चाहिँ उसलाई बोटलाई चाहिँ एकदमै मलजल अनि हावापानीको पनि आवश्यकता पर्दछ। अनि मात्र ऊ एउटा फल फलाउँदो बनेर एउटा असल बन्दछ। अनि जुन रुखबाट मात्र असल रुखले मात्रै फलहरू फलाउन सक्दछ है। अनि त्यो रुखले मात्रै ऋतुमा चाहिँ फल दिन सक्ने रुख हुँदछ। अनि जुन किसिमको रुख चाहिँ तपाईँ र मैले मेरो जीवनमा पनि फलाउनु उमार्न सक्नु पर्दछ है। त्यो बिरुवाबाट हामी त्यसरी नै हुर्कँदै जानु सक्नुपर्दछ। अनि हामी चाहिँ एउटा फल फलाउने रुख जस्तै हामी चाहिँ बन्नु सक्नुपर्दछ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो चाहनुभएको छ। तपाईँ र मेरो जीवनबाट धेरै फलहरू चाहनुहुन्छ। र हामी यसरी एक आपसमा सङ्गति गरेर अनि परमेश्वरको महिमा स्तुति प्रशंसा गरेर अनि परमेश्वरको सुसमाचार प्रचार प्रसार गरेर अनि वचनहरू प्रचार प्रसार गरेर चाहिँ हामी एउटा चाहिँ असल फल फलाउने छोराछोरी बन्नु आवश्यकता छ भन्ने कुराहरू आज यो वचनबाट हामीले पाएका छौँ। अनि हामी कोसिस गर्नेछौँ है, साँच्ची नै हामी हिजोको दिनहरूमा हामीले त्यो कामहरू नगरे तापनि आजबाट नै हामी सुरु गर्नेछौँ। अनि परमेश्वर तपाईँ र मेरो जीवनबाट त्यो चाहनुहुन्छ है। अनि जुन एउटा असल रुखको पात चाहिँ कहिले ओइलिँदैन भनेर चाहिँ परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। त्यस्तै तपाईँ र म यदि परमेश्वरमा रहेर जिउने छोराछोरीहरू चाहिँ हामी न कहिले ओइलिन्छौँ, न कहिले हामी सुक्छौँ, न हाम्रो पातहरू कहिले झर्दछ है। हामी चाहिँ त्यस्तो खालको एउटा चाहिँ असल चाहिँ रुख हुनेछौँ, जुन चाहिँ जुनसुकै सिजनमा जुनसुकै समयमा पनि हरियाली अनि हाम्रो जीवनबाट धेरै फल फलाउने रुख हामी बन्न सक्दछौँ। तर है अब फेरि यहाँ तरमा छ है, अब कुरो चाहिँ यहाँ अन्तिममा आएर चाहिँ यहाँ तरमा अड्किन्छ है। किनभने हामीले त्यो तर भन्ने शब्द आउने बित्तिकै हामी चाहिँ आत्तिनु पर्ने कुराहरू हुन्छ है। हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्न सक्ने खालको त्यहाँ चाहिँ शब्दहरू अनि ती शैतानका युक्तिहरू आउन सक्छ। तर भन्दाखेरि चाहिँ यो दुईटा शब्दलाई जोड्ने शब्द तर एकदमै नराम्रो शब्द हो। विश्वासलाई घात गर्ने शब्द अनि जीवनलाई चाहिँ परिवर्तन गर्ने शब्द, असल कुरोलाई नराम्रो बनाउने शब्द चाहिँ तर हो। अनि तर यहाँ के भनेको छ त? दुष्ट त्यस्तो हुँदैन, दुष्टहरू त्यस्तो हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। त्यसकारण दुष्ट न्यायको दिनमा टिक्ने छैन है। तर तपाईँ र म यदि तपाईँ र मेरो जीवनमा हामीले परिवर्तन हुन सकेनौँ भने, हाम्रो जीवन हाम्रो हृदयलाई हामीले रिन्युअल गर्न सकेनौँ भने प्रभुमा हामी रहेर जिउन सकेनौँ भनेदेखि चाहिँ तपाईँ र मलाई फेरि त्यो बतासले उडाएर लैजाने भुस जस्तै मात्र परमेश्वर बनाउनुहुनेछ। अनि न्यायको दिनमा चाहिँ तपाईँ र म टिक्न सक्ने छैनौँ है। यो स्वर्गको ढोकामा हामी प्रवेश गर्दाखेरि, प्रवेश गर्नको निम्ति हामी जब जाँदाखेरि चाहिँ जीवनको पुस्तकमा तपाईँ र मेरो नाम मेटिनेछ है। त्यो जीवनको पुस्तकमा चाहिँ तपाईँ र मेरो नामहरू चाहिँ हामीले पाउने छैनौँ है। अनि हामी चाहिँ कुनै पनि कुरामा चाहिँ हामी रहन सक्दैनौँ। अनि पापीहरू चाहिँ हामी पाप गर्ने व्यक्तिहरू चाहिँ धर्मीहरूको सभामा चाहिँ स्थान पाउन सक्दैन भनेर भनेको छ। जुन हाम्रो एउटा दुष्टताको कारणले गर्दाखेरि हामी एउटा प्रभुमा रहेर जिउन नसकेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ न्यायको दिनमा हामी टिक्न सक्ने छैनौँ। अनि धर्मीहरूको सभामा पनि हामी उपस्थित हुन सक्ने छैनौँ है। कति डरलाग्दो कुरो छ। त्यही भएर तपाईँ र मैले चाहिँ आजैदेखि हाम्रो जीवनलाई परिवर्तन गर्नु जरुरी छ। हाम्रो सोचहरूलाई परिवर्तन गर्नु जरुरी छ। हाम्रो कामहरूलाई हामीले हाम्रो जति पनि हाम्रो नराम्रो कुरीतिहरूलाई हामीले परिवर्तन गर्नु जरुरी छ। आफ्नो क्षणिक इच्छा र आकाङ्क्षाहरूको निम्ति हामीले कुनै पापहरू गरिराखेका छौँ भने त्यो पापहरूबाट हामीले छुटकाराको निम्ति प्रार्थना गर्नु जरुरी छ। म पूर्ण रूपले परिवर्तन हुन्छु प्रभु भनेर प्रभुमा हामीले चाहिँ प्रार्थना गर्नु जरुरी छ। साँच्ची नै हामीले खराब कुराहरूबाट बच्नु जरुरी छ है। अनि मात्र हामी चाहिँ एउटा असल फल फलाउने रुख जस्तै परमेश्वरले चाहेको जस्तै छोराछोरी हामी बन्न सक्छौँ। अन्त्यमा यहाँ के भनेको छ भने, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ है। यदि हामी असल बाटोमा हिँडेका छौँ भने, अनि असल रुख भएर हामीले धेरै फल फलाएका छौँ भने, अनि प्रभुमा रहेर हामी हाम्रो जीवन जिएका छौँ भनेदेखि चाहिँ हाम्रो हरेक मार्गहरू, हाम्रो हरेक लक्ष्यहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ अनि रक्षा गर्नुहुन्छ। हामीलाई कुनै पनि सङ्कटमा उहाँले पर्न दिनुहुन्न। अनि त्यो जीवनको पुस्तकमा हाम्रो नामहरू लेखिदिनुहुन्छ। अनि जुन अन्त्यको दिनमा हामी सजिलैसँग हामीले चाहेको, हामीले खोजिराखेको, हामीलाई परमेश्वरले दिनु चाहनु भएको स्वर्गको राज्यमा हामी प्रवेश गर्न सक्छौँ है। अनि तर हामी आफ्नो जीवनलाई हामीले बचाउन सकेनौँ भनेदेखि, आत्मालाई हामीले बचाउन सकेनौँ भनेदेखि, अनि हामी अन्धकारतिरै दौडिरहेका छौँ भनेदेखि, अनि हामीले चाहिँ राम्रो र नराम्रो दुईटा कुरालाई छुट्याउन सकेनौँ भनेदेखि, उपयुक्त र अनुपयुक्त दुईटा कुरालाई हामीले विश्लेषण गर्न सकेनौँ भनेदेखि, अनि हामीले हाम्रो हरेक अङ्गहरूलाई हामीले बचाउन सकेनौँ भनेदेखि चाहिँ हामी फेरि हाम्रो सम्पूर्ण मार्गहरू चाहिँ नष्ट भएर जानेछ। अनि हामी कहीँको पनि हामी रहने छैनौँ। न हामी संसारको रहनेछौँ, न हामी परमेश्वरको रहनेछौँ है। हामी दुईटै कुराबाट हामी टाढिएको हुन्छौँ है। हामी त्यागिनेछौँ त्यो दिनहरूमा। अनि हामी चाहिँ साँच्चै नै त्यो त्यागिन नपरोस् भन्नको निम्ति चाहिँ हाम्रो जीवनबाट हामी पाप कुराहरूबाट चाहिँ हामीले छुटकारा पाउनु पर्दछ। हामी मानिस जातिहरू हामीले हरेक प्रकारले पापहरू गरिरहेका हुन्छौँ। हामी बोल्दै गर्दाखेरि नि पाप गरिरहेका हुन्छौँ, हेर्दै गर्दाखेरि पाप गरिरहेका हुन्छौँ, हिँड्दै गर्दाखेरि, खाँदै गर्दाखेरि इत्यादि कुराहरूबाट चाहिँ हामीले धेरै किसिमबाट चाहिँ हाम्रो जीवनबाट हामीले पाप गरिरहेका हुन्छौँ है। अनि हाम्रो दृष्टिकोणहरूबाट हरेक कुराबाट चाहिँ हामीले पाप गरिरहेका हुन्छौँ, पटक। अनि त्यो कुराबाट चाहिँ हामी बच्नु पर्दछ। अनि साँच्चै नै परमेश्वरले दिनु खोज्नु भएको जस्तो एउटा असल फल फलाउने रुख जस्तो भएर हामी जिउनु सक्नुपर्दछ। अनि मात्र हामी परमेश्वरले दिनु खोज्नु भएको राज्यमा प्रवेश गर्नको योग्यको हुनेछौँ। अनि यो स्वर्गको राज्यको भागीदारी बन्न सक्दछौँ। अनि जीवनको पुस्तकमा हाम्रो नामहरू हामी लेखाउन सक्दछौँ। हुन्छ, धन्यवाद। आजको वचन म यही नै राख्न चाहन्छु। अनि मैले कुनै गलत व्याख्याहरू गरेको छु भने मलाई तपाईँहरूले क्षमा गर्नुभएको होस् अनि परमेश्वरले पनि मलाई क्षमा गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। साँच्ची नै तपाईँ प्रभुको शक्तिद्वारा अनि तपाईँको ज्योति हामीले दिनुभएको छ। आजको वचनद्वारा हामीलाई तपाईँ प्रभुले दुईटै कुरामा विश्लेषण गर्ने शक्ति र सामर्थ्यहरू दिनुभएको छ, असल र खराब कुराहरू।
अनि प्रभु साँच्ची नै हामीले हाम्रो सम्पूर्ण खराब कुराहरू त्यागेर हामी असल कुराहरू गर्न सकौँ अनि असल फल फलाउने तपाईँका छोराछोरीहरू बन्न सकौँ। तपाईँले चाहेको जस्तो जीवन हामीले जिउन सकौँ। हामी यदि पापको दलदलमै भासिरहेका थियौँ भने, हाम्रो शरीरका अङ्गहरूबाट हामीले कुनै त्यस्तो पापहरू गरिराखेका थियौँ भने प्रभु हामीलाई क्षमा गर्नुभएको होस्। अनि बाँकी दिनहरूमा प्रभु तपाईँले चाहेको जस्तो जीवन हामीलाई दिनुभएको होस्। साँच्ची नै असल एउटा रुख भएर हामीले धेरै फलहरू फलाउन सकौँ अनि तपाईँको महिमामा रहेर हामी जिउन सकौँ। हाम्रो हरेक खराबीहरूबाट हामीलाई छुटकारा दिनुभएको होस् प्रभु। हामी साँच्ची नै तपाईँको योजनाद्वारा हामी जिउन सकौँ। तपाईँले चाहेको जस्तो जीवन जिएर हामी साँच्ची नै तपाईँको स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति हामी आफूले आफूलाई तयारी गर्न सकौँ, आफूले आफूलाई हामीले परिवर्तन गर्न सकौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यी सबै कुरोको तपाईँ प्रभुले हामीलाई आशिष दिनुभएको छ अनि हामी जुन बाटोबाट हिँड्दाखेरि पनि तपाईँ प्रभु हाम्रो साथमा रहिदिनु भएको छ अनि हामीले साँच्ची नै सत्य बाटो र सत्य जीवनलाई हामी पछ्याउन सकौँ, तपाईँको मार्गलाई हामीले चिन्न सकौँ अनि तपाईँलाई पछ्याउन सकौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचनको निम्ति। अनि यो वचनद्वारा हामी साँच्ची नै हाम्रो व्यवहारहरूलाई हामी परिवर्तन गर्न सकौँ। धन्यवाद छ महान परमेश्वर। यी सबै कुरो तपाईँको चरणमा समर्पण गर्दै माग्छु राशि सत्य नै प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह।
Amen, amen.
आमेन, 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 आमेन।
Hallelujah, amen.
परमेश्वरको जीवित।